हेलो, नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल गिरी फ्यामिलीमा। आजको भिडियो एकदमै स्पेसल छ। आज हामी सिटी घुम्न आएका छौँ। मेरो बुढाको 26 वर्ष पुरानो स्कुलको साथीसँग भेट भएको थियो, त्यही भएर उहाँहरूलाई घुमाउनको लागि आज हामी सिटीतिर आएका छौँ र आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ खानै थाल्यौँ।
अघि खाइसकिँदैन ठुलो भयो भन्ने मान्छेले त चिर्लिपै पार्न आँटिसक्यो।
उहाँहरू चाहिँ नेपालबाट अस्ट्रेलिया घुम्न आउनुभएको, सपरिवार आउनुभएको, दुईजना बाबुहरू र उहाँहरू जम्मा चारजना आउनुभएको थियो। उहाँ चाहिँ मेरो बुढाको क्लासमेट रे बच्चामा, I think बच्चादेखि एक कक्षादेखि एसएलसीसम्म चाहिँ सँगै पढ्नु भएको अरे। त्यसपछि अब ठुलो भएपछि होइन सबैजना आफ्नो आफ्नो काममा लाग्नुभयो अनि आज 26 वर्ष पछाडि भेट हुनुभएको अरे होइन। त्यही भएर अनि उहाँहरू हामीसँगै हुनुहुन्थ्यो एक महिना जस्तो सिडनीमा। यस्तो रमाइलो भयो है। अनि मैले चाहिँ उहाँहरूलाई आउने बित्तिकै आएको 2 दिन पछाडि चाहिँ सिटीको नाइट लाइफ देखाउन भनेर लिएर गएको थिएँ होइन। अब त्यस्तो खतरा त खासै के जस्तो लाग्दैन मलाई त, अब हामी यहीँ बस्ने भएर होला होइन। तर अब नयाँ आउने पाहुनाहरूको लागि होइन, घुम्न आउनेहरूको लागि चाहिँ सिडनीको यो सिटी चाहिँ एकदम बेस्ट जस्तो लाग्छ मलाई, स्पेसली नाइट टाइममा। पहिला सुरुमा त मैले प्लान गरेको थिइनँ भ्लग बनाउँछु भनेर, तर त्यहाँ पुगेपछि चाहिँ भ्लग बनाउन मन लाग्यो, मेमोरी हुन्छ भनेर। सो मैले चाहिँ त्यहाँको जति पनि खिचेको छु त्यसलाई चाहिँ एउटा सानो भ्लग बनाएर चाहिँ यहाँहरू समक्ष राख्दैछु। I hope तपाईँलाई मनपर्छ होला।
कस्तो लागिरहेछ?
एकदम बिन्दास भइरहेछ डार्लिङ, एकदम रमाइलो भइरहेछ।
सिटीको लाइफै राति चाहिँ मजा लाग्छ क्या है, दिउँसो त दिउँसोभन्दा राति मजा आउँछ क्या घुम्नलाई है।
Thank you so much ल, आजको यो ट्रिपको लागि चाहिँ एकदम रमाइलो भइरहेछ।
हामी सम्झेर आयौँ, त्यसैमा हामी एकदम धेरै खुसी छौँ।
पायो त्योभन्दा पनि मिठो।
यो चाहिँ होइन क्रिसमसमा यसको यस्तो दामी हुन्छ, यो क्रिसमसमा यस्तो बल्छ, यो यस्तो राम्रो बल्छ क्रिसमसमा, यस्तो राम्रो लाइटिङ हुन्छ यहाँनिर।
यो हामीले प्रोग्राम हेरेको होइन?
हरिवंश र मदन कृष्णको प्रोग्राम।
पहिला त अब खाना नै खाएको थियौँ होइन, एकदम भोक लागिरहेको थियो है। त्यही भएर पहिला खाना खाइसकेपछि म उहाँहरूलाई सिटीको बारेमा एक्सप्लेन गर्दै थिएँ। जान चाहिँ हामी अलिक दिउँसै गएको थियौँ, मैले उहाँहरूलाई फेरि राइड्सहरू सबै गराएँ, तर अब त्यो बेलामा दिमागमा आएन भिडियो बनाउँछु भनेर है। तर फेरि फेरि यो मौका फेरि नआउला, पछि हेर्नलाई हुन्छ भनेर मैले यसलाई चाहिँ एउटा सानो भ्लग बनाउँछु भनेर यो बाँकी भिडियोहरू चाहिँ खिचिरहेको छु होइन। त्यसपछि हामी खानासाना खाएर चाहिँ डार्लिङ हार्बरतिर गयौँ। यो चाहिँ सिडनीको एकदमै मेन ठाउँ हो।
खाली एप्पल स्टोर, खाली एप्पल स्टोर के।
सो मैले चाहिँ घुमाउँदा घुमाउँदै सबै ठाउँहरू देखाउँदै थिएँ, त्यहाँको मेन मेन बिल्डिङ्सहरू होइन, त्यहाँको मेन सपिङ सेन्टरहरू। राति भएकोले अलमोस्ट सबै क्लोज थियो, त्यही भएर मैले उनीहरूलाई चाहिँ ल एप्पलको स्टोर लिएर जान्छु भनेर भने। मैले सुरुमा अस्ट्रेलिया आउँदा पनि म हेर्न गएको चाहिँ यही एप्पलको स्टोर थियो है, आइफोनहरू पाउँछ भनेर। अब हामीलाई नेपालमा त्यस्तो त्यो कुराहरूको थाहा हुँदैन नि त राम्रोसँग होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने अस्ट्रेलिया आउँदाखेरि यही होला एप्पलको स्टोर, संसारभरि यहीँबाट मात्रै आइफोन जान्छ होला जस्तो फिल हुन्थ्यो। अनि त्यही भएर मैले उनीहरूलाई चाहिँ आफ्नो कथा कहानी सुनाउँदै त्यहाँ लिएर गएँ होइन। अनि उसलाई चाहिँ ल तिमीलाई के के चाहिन्छ हेरिराख है, टिपेर लिएर जाऊ नेपाल भन्दै जिस्काएँ। त्यस पछाडि हामी एकदम फनी कुराहरू गर्दै घुमिराखेको थियौँ होइन। हुन त ऊ मेरो हस्बेन्डको साथी हो है, तर we became like a best friend क्या होइन। यति रमाइलो गऱ्यौँ हामीले होइन। त्यस पछाडि मैले धेरै ठाउँहरू लिएर गएँ। कति ठाउँहरूमा त अब क्यामेरा अलाउड पनि हुँदैन, तपाईँले खिच्न पनि मिल्दैन होइन। अब कति डिस्को बारहरूमा चाहिँ अब धेरै मान्छेहरूको फेस आउँछ भनेर दिँदैन नि त खिच्नु। अनि मैले कति खिच्न पाइनँ। हामीले एकै दिनमा चार पाँचवटा क्लबहरू चाहिँ हन्टिङ गऱ्यौँ होला है। अनि कति ठाउँमा खिच्न मिल्ने नदेख्ने ठाउँमा चाहिँ मैले लुकी लुकी पनि खिचेँ होइन। त्यस पछाडि नमिल्ने ठाउँमा चाहिँ अब खिचिएन। अनि रातभरि गफसप गर्दै घुम्दै गयौँ हामी। बेलुकाको 3 बजीतिर गएको होला है। घर फर्किँदा एकदम उज्यालो नै अलमोस्ट भइसकेको थियो। सो हामी हिँड्दै कुरा गर्दैछौँ।
Bye. Sorry.
त्यसपछि हामी थ्री वाइज मङ्की त्यहाँ क्लब गयौँ। यहाँ चाहिँ अलमोस्ट नेपाली इन्डियनहरू बढी हुन्छन् है। अनि त्यसपछि उनीहरू ड्रिङ्क गरिरहनु भएको थियो यहाँनिर होइन, रमाइलो यसो फनको लागि मात्रै अनि डान्सहरू गर्नको लागि भनेर नि। अनुलाई चाहिँ एकदमै डान्सहरू गर्न यस्तोहरू गर्न एकदम रमाइलो रहेछ। हामी चाहिँ भाइब्स एकदम मिल्ने क्या दुईजनाको है। जे कुरामा पनि ल ल ल भन्ने, ल यो गरौँ ल भन्दा उसले पनि हुन्छ हुन्छ भन्ने, अनि म यो खाउँ ल भन्दा ल भन्ने है। त्यसो साथीहरूसँग घुम्दा सजिलो पनि हुन्छ, इजी पनि हुन्छ नि त। सो साँच्चै भन्नुभन्दा we had a really good time. धेरै भएको थियो म पनि सिटीमा यसरी नघुमेको, किनभने बच्चाहरू सानो सानो भएपछि अब लेट नाइट हुन्छ होइन, घरमा बच्चाहरूलाई एक्लै छोडेर हिँड्न पनि मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ कति यस्तो क्वालिटी टाइम स्पेन्ड गर्न पाइरहेको थिएन। अनि सो उनीहरू आएर चाहिँ एकदम रमाइलो भयो। हामीले एकै दिनमा कतिवटा धेरै क्लबहरू गयौँ। अनि यो चाहिँ हाम्रो थर्ड थियो त्यो दिनको त्यो क्लब। यसरी बेला मौकामा साथीभाइहरूसँग घुम्दै जानु चाहिँ पर्ने रहेछ है। यो फ्यामिली, करियर होइन, पढाइ यताउति भन्दा भन्दै जिन्दगी कति पछाडि ढकेलिएको छ भन्ने कुरा त सायदै होला है दिमागमा होइन। किनभने हामी कति कुराहरूलाई पछाडि छोडेर करियर, घर, बच्चा बच्ची, यताउति family भनेर गर्छौँ होइन।
Ooh. How's the three monkeys?
अनि आफूले आफूलाई नै बिर्सिरहेको हुन्छ क्या।
Three wise monkey. Three wise monkey.
Specially विदेशमा त त्यही हुन्छ। नेपालबाट देख्दाखेरि चाहिँ हो विदेशमा छ, यस्तो होला लाइफ, यस्तो रमाइलो होला भन्ने जस्तो लाग्छ नि त।
Three wise.
नहुने पनि होइन, अफकोर्स रमाइलो छ जिन्दगी, रमाइलै हुन्छ होइन। तर अब दुःख गरेको देखिँदैन, एक दिन रमाइलो गरेको मात्र देखिन्छ नि त। तर सबै कुराहरूलाई साइडमा लगाउँदै रमाउनु पनि पर्ने रहेछ जस्तो लाग्छ। किनभने अब दिनदिनै उमेर पनि ढल्किँदै जाँदैछ होइन। अब बेला बेला फेरि त्यही रमाइलो गर्न मन नलाग्ला, तपाईँसँग समय होला, फ्री टाइम होला, पैसा धेरै होला, तर अब के भन्छ तपाईँसँग त्यो इन्जोयमेन्ट गर्ने त्यो नरहला क्या। अब अहिले मैले 30 वर्षमा गर्ने रमाइलो मैले 50 वर्षमा त्यही रमाइलो मैले गर्न नसकौँला क्या। मसँग पैसा होला, रुतुवा होला, जे होला है, तर त्यो एनर्जी त्यो लेभलहरू हुँदैन। त्यही भएर चाहिँ एउटा सिकेको कुरा चाहिँ होइन, समय हुँदै घुम्न जाने, रमाउने, साथीभाइ भेट्ने होइन, यस्तो आफन्त गर्ने, यस्तो चाहिँ गर्नुपर्ने रहेछ। उहाँहरूलाई देखेर पनि एकदमै मलाई खुसी लाग्यो होइन। त्यत्रो 26 वर्ष पछाडि पनि हामीलाई सम्झेर आउनुभयो होइन। हामी we had एकदमै क्वालिटी टाइम हामीले स्पेन्ड गऱ्यौँ। घरमा पनि बच्चाहरूले पनि एकदमै रमाइलो गऱ्यो। अझ बाबुहरूले त मलाई यति आफ्नो जस्तो गर्ने क्या है, छोड्नै मानेको थिएन सानो बाबुले त होइन। अनि जे होस् रमाइलो भयो एकदमै। Thank you अनु, हामीलाई सम्झेर आएकोमा। अनि त्यस पछाडि हामी फेरि अर्को क्लबमा गयौँ है। नेपालीहरूको मोस्ट पपुलर जाने ठाउँहरू हुन्छ नि, त्यहाँ गयौँ। पहिला चाहिँ हामी उसमा गएको थियौँ सिटीमा है, स्टार सिटीमा। त्यस पछाडि हामी थ्री मङ्कीमा।
हामीले कबुल लाभ देखेर त खाएको भनिहाल्यो नि।
मैले।
मैले उहाँहरूलाई लिएर जाँदा चाहिँ हामी नेपालीहरू धेरै जाने क्लबहरू यो यो हो भन्दै लिएर गइराखेको थिएँ क्या है। अनि स्टार सिटीमा चाहिँ अब खिच्न पनि दिँदैन नि त, त्यहाँ दिमागमा पनि आएन क्या कति ठाउँ गएको त पहिला खिच्नुपर्छ भनेर है। तर पनि जति छ ब्युटिफुल मेमोरी छ भनेर चाहिँ खिचेको यो है। तर मैले भिडियो पोस्ट गर्न चाहिँ एकदम ढिला गरेँ किनभने मेरो युट्युबमा प्रब्लम आइरहेको थियो। अनि फेरि त्यस्तो जान्दिनँ पनि म, यस्तो कुराहरू भर्खर भर्खर सिक्दैछु। सो फाइनली यो भिडियो चाहिँ आज पोस्ट हुँदैछ।
एक्ज्याक्टली
यस्तो हुन्छ कि अलिअलि लागेपछि
रेड लाइटमा हिँड्यो हिँड्ने हेरेर, रेड लाइटमा हिँड्यो हिँड्ने।
हो त। अनि ग्रिन लाइटमा त जो पनि हिँड्छ त होइन, लाटोलाई पनि थाहा हुन्छ ग्रिन लाइट हो अब जानुपर्छ भन्ने।
रेड लाइटमा हिँड्नुपर्छ, कस्तो ट्राफिक नियमको केही थाहा छैन कसैलाई पनि।
त्यही त।
आरसीलाई केही थाहा छैन है अस्ट्रेलियाको नियम। यो त ममाईको वडा नम्बर 8को नियम हो, 7को के 7को
12 नम्बर 7 बिल्लै भयो, वडा अध्यक्ष साहबको त बिल्लै भइरहेको छ।
8 छ नम्बर।
हामी चाहिँ अब सबै सिटी घुमेर पब चारेर सबैतिर घुमिसकेर अब हामी घर जाँदैछौँ।
हजुर, के गर्दा
तिहार लागेको भाइब आइरहेको छ।
के अरे ऊ
लास्ट भोक लागेको अवस्था।
हामी अस्ति गोवा जाँदाखेरि
अब केएफसीको क्रन्ची चिकन शरीरले मागेको अवस्था। भिड केएफसीमा। के लेख्छ यहाँ?
हेजी हिमागिरी।
यहाँ डन लेख्नु।
यसले
टिकट चाहिँ खोइ त, टिकट दिँदैन। सबै पसल बन्द भइसक्यो। यो म्याकडोनल्ड्स, हङ्ग्री ज्याक्स, केएफसी मात्रै खुल्छ नि त, त्यही भएर हो क्या यहाँ भिड भएकोमा चाहिँ महत्त्व।
यहाँ हिमालय भोक लाग्छ भने यसलाई थाहा रहेछ क्या।
भोक लागुन्जेल केही, भोक लागुन्जेल केही हेरेन कि भोक मरिसकेपछि चिल्लो चिल्लो पिरो हेर्नु थाल्यो।
एउटा एउटा पनि
कति बज्यो?
1 बजेर 3 मिनट भयो, 4 मिनट
1 बजेर 3 मिनट भयो। अब कति मिनट छ? 2 मिनट छ हाम्रो ट्रेनको लागि।
उठिहाल्नु है कहाँ छ?
हाम्रो ट्रेन आयो।
हतारो हुनुपर्ने गर्ने भने यही हो।
बोकेर जानुपर्छ बाबा।
यो चिज बोकेर जाने यहाँ छैन होला त्यो। अहिले खोजेको त भेटिन्छ कि गीताजीको।
रेलमा बसिएको छ होइन। अब चाहिँ
अब हाम्रो कति मिनट लाग्छ गीता? कति बजी घर पुग्छौँ?
हाम्रो घर डार्लिङ हार्बरको उतापट्टि होइन, ठ्याक्कै हार्बर ब्रिजको उतापट्टि, एकैछिनमा पुगिन्छ नि। महर्षि,
वडा अध्यक्षको श्रीमती पुग्ने
मेरो 1 to 10को साथ बस्नु छ।
यति राति 1 बजीमा यति धेरै मान्छे हुन्छ ट्रेनमा।
कति बज्छ अहिले?
2:15।
निन्द्रा हुँदैन आफूलाई त सुतेर उठेर त
आरसीले 2 भोलि जाउँ घर भन्दै थियो, भोलि जाउँ घर भन्दै थियो त हिजो, भोलि नै आइयो त नि घर।
मेमोरी भयो नि त यस्तो।
मेमोरी भयो रातिको 2 बजीसम्म ट्रेन स्टेसनमा बसेर मेमोरी भयो।
सो त्यस पछाडि फाइनली हामी चाहिँ घर आइसक्यौँ है। So thank you so much for watching. आजको लागि भिडियो यति नै। तपाईँहरूलाई भिडियो मनपर्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला मेरो च्यानल गिरी फ्यामिलीलाई। तपाईँहरूको एउटा सानो लाइक र सब्सक्राइबले पनि मेरो च्यानललाई र मलाई एकदम धेरै मोटिभेट हुनेछ। So thank you so much for watching. फेरि अर्को भिडियोमा भेटौँला। बाई।